ठुला दुर्लुङमा छौँ। ललितपुर जिल्लाको सबैभन्दा दुर्गम गाउँ, जिल्लाको पछाडि परेको ठाउँ, जसलाई विकास निर्माणका दृष्टिकोणले पनि हामीले बारम्बार उठाइरहेका छौँ कि यो भेगको उन्नति र प्रगतिको निमित्त नै हामीहरू जनप्रतिनिधि भएका हौँ। यो दुर्गम क्षेत्रको विकासमा हामीले जोड दिन सकेनौँ भने, हामीले जनप्रतिनिधि भएको हैसियतले हामीले कुरा उठाउन सकेनौँ भने, यहाँ ल्याउन सकेनौँ भने हामीले बारम्बार कुरा उठायौँ। त्यसैले चन्दनपुरदेखि ठुला दुर्लुङसम्म आउने यो सडक अबको 2 वर्षभित्र असाध्यै स्तर उन्नति हुने गरी ठेक्का आह्वान भएको छ। एउटा ठेक्का काम हुँदैछ, अर्को ठेक्का परिसकेको छ। दसैँ लगतैदेखि नयाँ ठेकदार आएर यहाँ ठुला दुर्लुङसम्मको बाटो बन्ने कुरा पक्का भएको छ। त्यसकारण म यो बागमती प्रदेश सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस क्रममा लाग्नुहुने हाम्रा गाउँपालिका अध्यक्ष लगायतको सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। माननीय प्रतिनिधि सभाका माननीय प्रदेश सभाका माननीयज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यो लामो समयदेखि चन्दनपुरमा अलपत्र रहेको एउटा पुल थियो। त्यो पुल हामी त्यहाँ आइपुग्दा हामीलाई एकदमै दिक्क लाग्थ्यो। हामी जनप्रतिनिधि भएका नाताले त्यो पुल किन अलपत्र भएर बस्यो, हामीले बारम्बार कुरा उठायौँ। जे यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायतको टिमले उठायो। अहिले हामीले त्यसलाई विशेष पहल कदमी गरेर ठेकदारलाई ल्याएर त्यो काम सम्पन्न गरेका छौँ। कमसेकम त्यो पुलले पनि यहाँको आवत जावत र अब ठुला दुर्लुङबाट महाँकाल गाउँपालिकाको गोटीखेल केन्द्रमा जानको निमित्त धेरै सहज हुने किसिमले अगाडि बढेको छ। आउँदो 1-1.5 वर्षभित्र हामी सहज रूपमा पुग्न सक्छौँ। यहाँबाट चापा गाउँसम्म कम्तीमा 2 घन्टामा पुग्ने गरी यो बाटो स्तर उन्नति गर्नुपर्छ भन्ने हिसाबले म जिल्ला समन्वय प्रमुखको हैसियतले कुरा उठाइराखेको छु र त्यसमा बागमती प्रदेश सरकारले सकारात्मक ढङ्गले सहयोग गरिराखेको छ। म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो ठुला दुर्लुङको हुचिटार साबीको 1 नम्बर वडामा यहाँबाट जान पर्दा गिम्दी हुँदै घुमेर 45 मिनट 1 घन्टा लगाएर जाने जो बाटो थियो त्यसले हामीलाई असहज बनाएको थियो। आज हुचिटार र यो सिलिङ्गेलाई जोड्ने बाटो जुन छ त्यो पनि यहाँबाट फास्ट ट्र्याकबाट एकदमै छोटो हामी 10 मिनट 15 मिनटमा पुग्ने गरी बाटो निर्माण गर्न सफल भएको छ। म त्यसको निमित्त पनि बागमती प्रदेश सरकारलाई विशेष आभार गर्न चाहन्छु। हाम्रा आदरणीय नेताजीहरूलाई आभार प्रकट गर्न चाहन्छु। इन्द्र बानिया तत्कालीन यो बागमती प्रदेशको पार्टीको सभापति हुनुहुन्थ्यो। उहाँलाई हामीले आग्रह गरेर उहाँले केही इनिसिएसनमा बजेट छुट्टिएपछि 1 करोड 20 लाख रुपियाँ खर्च हुँदा आज हामी सजिलै त्यहाँ पुग्न आउन सकेका छौँ। यी कफीलाई अझै प्रबुद्धीकरण गर्नका निमित्त कृषि मन्त्रालय लगायतका निकायहरूमा हामीले आवाज उठाइराखेका छौँ। केही समयभित्र केही न केही कार्यक्रमहरू आउनेछ। उपाध्यक्षज्यू पनि विशेष यसमा लागिराख्नु भएको छ, वडा अध्यक्षज्यू लागिराख्नु भएको छ। त्यसैले यहाँका किसानहरूको उन्नति र प्रगतिमा पनि हामीले साथ दिँदै आएका छौँ। आज अलि झरीले अलिकति यो प्राविधिक कारणले हाम्रो कार्यक्रम भव्यताका रूपमा अलि सफल नभए तापनि यहाँको मौलिक लोक दोहोरी पनि हामीले सुन्यौँ, त्यसले पनि यहाँहरूलाई आनन्द पक्कै दिएको छ। र अन्तिममा पनि यहाँहरू सबैलाई फेरि हरितालिका तीजको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।